गोजीमा 220 रुपियाँ र 12वटा गहुँको रोटी लिएर 2075 साल वैशाख 9 गते नेपालको 77वटै जिल्ला साइकलमा यात्रा गर्नुहुने साइकल यात्रीको कथा। यात्राको दौरानमा भएका ती सम्पूर्ण कुराहरू हामी तपाईँ बीच लिएर आएका छौँ। पुरा भिडियो हेरिदिनु होला। एभरेस्ट बाबुको नामले चिनिनुहुने एक साइकल यात्रीको कथा।
मेरो 2075 वैशाख 9बाट स्टार्ट गरेर 2075 माघ 13 गते मैले 77 जिल्लाको सदरमुकाम यात्रा पुरा गरेको थिएँ।
एक वर्ष
म आफूले कुदिरहेको बाटो पहिरोले झरेर म लडेको थिएँ, तर त्यस्तो ठुलो दुर्घटना चाहिँ भएन। मेची महाकाली यात्रामा चाहिँ सुरुमा एकदमै गाह्रो भएको थियो।
हजुर
वैशाखको एकदमै तातो घाम, तातो गर्मी, भोक प्यास तिर्खा केही नभनिकन आफ्नो यात्राको दौरान जारी छ र 4 दिन 8 दिन मलाई लाग्यो मेची महाकाली यात्रा। फ्रेम चाहिँ मेरो ट्रिङ्क्स बिग 7 B1200 मोडलको थियो। त्यतिखेर त्यो साइकललाई चाहिँ 1,10,000 मार्केटमा प्राइस रहेको छ र मैले एउटा गियरवाला साइकल किनेँ 10-5 रुपियाँ पैसा जम्मा गरेर र त्यही पैसाले मैले साइकल किनेर भोजपुरको यात्रा तय गरेँ। मध्य बर्खा साउनको झरीमा ओह्रालो बाटो थियो, त्यहाँ चाहिँ यो माउन्टेन साइकल चलाउन सकिन्छ भनेर मैले यताबाट बोकेर पछि त्यहाँ दर्शन गरेर पछि अफरोड फर्केँ। अनि ताप्लेजुङको पनि म पाथिभरा मन्दिर धेरैले भन्थ्यो माथि त साइकल कुदाउने ठाउँ छैन, कहाँ हिँडेको यत्रो भारी बोकेर सकिँदैन भन्थ्यो। अब मसँगै छेउमा हिँड्ने 50 वर्षको बुवाले चाहिँ करिब झन्डै 80देखि 100 किलो भारी बोकेर त्यो मन्दिर जाँदै हुनुहुन्थ्यो। अब म त एउटा युवा केटा, यो 10-12 केजीको साइकल 8-9 केजीको झोला बोकेर त अवश्य कसो सक्दैन भन्ने मलाई जोस जाँगर चल्यो। उहाँबाट पनि मलाई इन्सपायर हुने मौका आयो र मैले साइकल पाथिभरामा बोकेरै ताप्लेजुङ पुर्याएको छु र ताप्लेजुङको पाथिभरा साइकल बोकेर पुर्याउने पहिलो यात्री मै नै हो। उहाँले मलाई त्यहाँको पाथिभरा क्षेत्र विकास समितिले प्रमाण पनि गर्नुभएको छ। र तेह्रथुमको यो आठराई गाउँपालिका वार्ड नम्बर 2 भोटे खोल्सी भन्दो रहेछ, त्यो खोल्सीमा चाहिँ म 20 मिटर तल झन्डै 2 तला घर जति उचाइबाट चाहिँ भिरबाट साइकलसहित खसेको।
साइकलसँगै दुई तला माथिदेखि जस रेन्जमा हेर्दाखेरि।
एकदमै रेन्जमा हेर्दा अनुमानित अन्दाजी म 20 मिटर तल करिब 2 तला घर जति र मभन्दा अझै 20 मिटर तल मेरो साइकल खसेको थियो र त्यहाँको स्थानीयहरूले मलाई उद्धार गर्नुभयो। र 15 छाक खाना खान्छ भने मैले 4 दिन चाहिँ लगातार खाना खाएँ अनि अरू बाँकी 4 दिनमा चाहिँ 8 छाक खाना खाने ठाउँमा मैले 4 छाक मात्रै खाना खाएर अन्य बेला चाहिँ सामान्य जस्तो बिस्कुटहरू, चाउचाउ, जङ्क फुडहरू खाएर पनि यात्रा गरेको छु। र ताप्लेजुङ जाँदाखेरि करिब 35-40 किलोमिटर उकालोमा चाहिँ बिना पानी पनि मैले यात्रा गरेको। साथीहरूले चाहिँ अरू सामान्य मान्छेको भन्दा मेरो नाक चाहिँ सगरमाथा जस्तो चुच्चो छ अरे, उनीहरूको हेराइमा आफ्नो आफ्नो हेराइ आफ्नो।
नमस्कार, नौलो संसार युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामी अलिक फरक किसिमको भिडियो लिएर हजुर सामुन्ने आएका छौँ। आज हामीसँग हुनुहुन्छ 77वटै जिल्ला साइकलमा, पुरै नेपालै साइकलमा घुम्नुभएका, विभिन्न ठाउँमा विभिन्न रोचकिला नेपालको रोचकिला ठाउँहरू घुम्दै फिर्दै नेपालभरि घुम्नुहुने एभरेस्ट बाबुको नामले चिनिनुहुने एकजना मित्र हामीसँग हुनुहुन्छ र उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
आज कताको राइड थियो र यता संयोगवश यता आइपुग्नुभयो?
म चाहिँ यो कोरोना कोभिड-19को कारणले गर्दाखेरि घरमै बसिरहेको थिएँ र धेरै दिन घरको बसाइले गर्दा मलाई चाहिँ एकदमै खलबली भइरहेको थियो। साइकलमा कता जाउँ, के गरौँ, के एक्सर्साइज गरौँ, अलिकति आफूलाई अनकम्फर्टेबल, अलिकति अस्पर जस्तो महसुस भएको थियो। र आज धेरै दिनपछि चाहिँ मलाई एकचोटि साइकल लिएर निस्किनु पर्यो भन्ने विचार गरेँ र आजको यात्रा चाहिँ अलिकति लामो दूरी राखौँ। आज शनिबार फन राइड स्याटरडे राइड भनेर र म झापा भद्रपुरदेखि यस दमकमा आइपुगेको छु र यो दमकको बेलडाङ्गीदेखि यो चपेटी भन्ने ठाउँसम्म चाहिँ एकदमै राम्रो लाग्यो मलाई साइकल राइड गर्नको लागि। र यहाँ हाम्रो केही साथीहरूसँग मेरो पहिला भेट भएको थियो, उहाँहरूले हामी छिट्टै नै दमक साइकल सिटी खोल्छौँ भन्ने कुरा गर्नुभएको थियो। र दमक साइकल सिटी खोल्नको लागि यो ठाउँमा एकदमै मैले राम्रो देखेँ। साइक्लिङको लागि डेस्टिनेसन जुन यो रतुवा घाट भन्दो रहेछ यो एरिया र बिहान हाम्रो फ्ल्याट रोडको राइड र अनि त्यसपछि हामी बिस्तारै राइड गर्दै केही पर गएपछि पहाडको बाटो उकालो र बिहानको सूर्यको किरण त्योसँगै राइड गर्न पाउँदा एकदमै रमाइलो ठाउँ लाग्यो। पहाडको फेदी रहेछ, एकदमै राम्रो लाग्यो। र यहाँ साइकल को लागि चाहिँ केही ठाउँहरू छ साइक्लिङ गर्नको लागि र अबको पर्यटन साइकल पर्यटन भनिन्छ, त्यसमा दमकलाई पनि हामी जोड्न सकिन्छ।
साइकल पर्यटनमा दमकलाई पनि अघि बढाउन लागि तपाईँ भद्रपुरदेखि यहाँसम्म आउनुभयो।
दमकको केही पर्यटक क्षेत्रलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले र आजको डेटमा आफ्नो हेल्थ स्वास्थ्यको दृष्टिकोणले पनि साइकल चलाउनुपर्छ भन्ने र वातावरणको लागि पनि हामीले साइकल चलाउनुपर्छ। जस्तो हाम्रो साइकलले चाहिँ अब यही कोरोनाकै कुरा गरौँ, सामाजिक दूरी कायम गर्ने, एउटा साइक्लिस्टले अर्को साइक्लिस्टलाई टच नगर्ने र हाम्रो सोसल डिस्टेन्स सामाजिक दूरी पनि त्यस साथसाथै हुने र हामीले अनिवार्य यो कोभिड-19 भन्दा अगाडि पनि हामीले मास्क, ग्लोभ्स र चस्मा अनिवार्य प्रयोग गर्थ्यौँ र अहिले पनि यो कोरोनाको महामारीमा पनि यी कुराहरू आवश्यकमा आएको मैले देखेको छु।
सम्पूर्ण दर्शकहरूलाई आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
मेरो जन्मस्थान चाहिँ भोजपुर नगरपालिका 11 आमटेक भोजपुर हो र म 2052 सालमा भोजपुरमा जन्मेको हुँ र हाल म पढाइको सिलसिलामा करिब 2058-59 सालतिर झापा भद्रपुर बस्दै आएको हुँ र मेरो नाम चाहिँ तेजप्रसाद पराजुली हो र सामाजिक सञ्जाल तथा मेरो साथीहरू अन्य मित्रहरूले चाहिँ मलाई एभरेस्ट बाबु भनेर चिन्ने गर्नुहुन्छ विशेष गरी र विद्यालयका टिचरहरूले चाहिँ मेरो जुन नाम छ नागरिकतामा भएको तेजप्रसाद पराजुली त्यही नामबाट नै चिन्नुहुन्छ।
एभरेस्ट बाबुको नाम चाहिँ कसरी राखियो अलिकति त्यसको विषयमा।
एभरेस्ट बाबु एकदमै कमेडी रोचक रहेको छ।
हजुर,
मभन्दा जुनियर भाइ बहिनीहरूले र मसँगैका साथीहरूले चाहिँ अरू सामान्य मान्छेको भन्दा मेरो नाक चाहिँ सगरमाथा जस्तो चुचो छ अरे, उनीहरूको हेराइमा आफ्नो आफ्नो हेराइ आफ्नो आफ्नो सोचाइ हाम्रो जस्तो पाँचवटा बराबर छैन, त्यसै गरी नै मान्छेहरूको सोच पनि फरक फरक छ र उहाँहरूको हेराइमा चाहिँ जस सगरमा मेरो नाक हेऱ्यो र मेरो नाक छोयो भने नै उनीहरूलाई सगरमाथा जानु पर्दैन जस्तो, सगरमाथाकै दर्शन हुन्छ जस्तो लागेर उहाँहरूले चाहिँ एउटा सगरमाथा भनेर जिस्काउन थाले। त्यसपछि बिस्तारै मैले त्यसलाई अलिकति राम्रो भोइसमा राख्नलाई चाहिँ मैले पछि नै इङ्ग्लिसमा ट्रान्सलेट गरेर एभरेस्ट अनि बाबु भन्दा अलिकति राम्रो सुनिन्छ कि ठुलो सानो जसले बोलाउँदा पनि राम्रो हुन्छ कि जस्तो लागेर चाहिँ पछि गरेर एभरेस्ट बाबु निकनेम राखेको। मेरो खास नाम चाहिँ तेजप्रसाद पराजुली हो।
यो हामी पछाडि हाम्रो पछाडि देखिरहेको साइकल देखिरहेको छौँ। यो साइकललाई कति पर्ला यसो अनुमान गर्दाखेरि, यो साइकलको किन्दाखेरिको दाम अहिले मार्केटमा गयो भने यो साइकलको दाम कति रहला?
यो ट्रिङ्स बिग 7 B500 मोडेलको हो। यसको बजारमा अहिले करिब 50,000 रहेको छ र मेरो चाहिँ अब जस्तो मान्छे पनि कहिलेकाहीँ बिरामी हुन्छ, अब तिनै मान्छेहरूले बनाएको मेसिनरी टुल्स हो, यो पनि कहिले प्राविधिक समस्या आउँछ र मेरो फ्रेममा समस्या आएर मैले पछि अर्को फ्रेम परिवर्तन गरेको हुँ र पहिलेको फ्रेम चाहिँ मेरो ट्रिङ्स बिग 7 B1200 मोडलको थियो। त्यतिखेर त्यो साइकललाई चाहिँ 1,10,000 मार्केटमा प्राइस रहेको छ र मलाई चाहिँ यो नेपालकै सबैभन्दा पुरानो साइकल पसल जुन यो पञ्च अष्टनारायण साइकल प्याङ बाइक भन्छ, उहाँले चाहिँ मलाई यो साइकल स्पोन्सर गर्नुभएको र यो साइकल लगायत मलाई यात्राको क्रममा चाहिने जस्तै सानो क्यामेरा, राति बस्नको लागि टेन्ट अनि साइकलमा चाहिने एक्स्ट्रा एक्सेसरी जस्तै tyre, tube, puncture kit, pump बनाउने यावत सामानहरू मलाई सहयोग गर्नुभएको छ। र मेरो नेपाल यात्रा सकिएपछि पनि मलाई फेरि पनि मेरो साइकल चलाउँदा केही समस्याहरू आएमा जस्तै स्पकेट, चेन अथवा कुनै पनि महँगा सामानहरू परिवर्तन गर्नुपर्ने भयो, बिग्रेर भत्किएर भाँचिएर भने उहाँले मलाई निःशुल्क उपलब्ध गराउने गर्नुभएको छ।
यो अलिकति अरू साइकलभन्दा भिन्न फ्रेम देखिरहेको छु यो पाइडलको, यो चाहिँ के रहेको छ बुझाइदिनुहोस् न सबैलाई।
यो चाहिँ हाम्रो नर्मली फ्ल्याट प्याडल हामीले प्रयोग गरिन्छ होइन, यो मैले प्रयोग गरेको चाहिँ एसपिडी भन्छ।
हजुर
यो प्याडल चलाउँदा चाहिँ जस्तो हाम्रो सामान्य फ्ल्याट प्याडलमा जति हामीलाई बल तागत चाहिन्छ त्योभन्दा झन्डै झन्डै आकाश पाताल 50-50% डिफ्रेन्स पर्दछ। यो प्याडलमा चाहिँ हाम्रो यो जुत्ताको तल लक सिस्टम हुन्छ अनि यो लक चाहिँ यसमा हामीले अड्काउन मिल्छ र निकाल्न पनि मिल्छ।
हजुर
यो चाहिँ एकचोटि लक लगाए चाहिँ पर्मानेन्ट फिक्स लक हुँदैन, यसलाई फेरि हामीले निकाल्न मिल्छ। यो साइकल अहिले म चलाएर पनि देखाउन सक्छु होइन, निकाल्ने तरिकाहरू।
हजुर हजुर, त्यो हामी
र हामीले जस्तो लामो दूरीको यात्रा गर्नु पऱ्यो भने चाहिँ यो एसपिडी प्रयोग गर्दाखेरि राम्रो हुन्छ र यो जुत्ताको मुनिको लक हामीले पछि परिवर्तन गर्न पनि मिल्छ। अनि अब यसको चाहिँ अब अलिकति प्रो राइडरहरूले मात्रै धेरै युज गर्नुभएको छ होइन, नर्मल्ली हामीले त 8-10 किलोमिटरको लागि यो त्यति धेरै आवश्यक छैन, लामो दूरीको यात्रामा चाहिने हो।
छैन।
तर यसको अलिकति एक्सपेन्सिभ छ। अब यो प्याडललाई नै झन्डै 8 देखि 10 हजार रुपियाँ पर्छ र जुत्तालाई 10 देखि 15 हजार रुपियाँ पर्छ। यो क्वालिटी ब्रान्डमा फरक पर्दछ। यो चाहिँ सिमानो कम्पनीको, यो चाहिँ अलिकति अरूभन्दा सामान्य जुत्ताभन्दा अलिकति महँगो रहेको छ र
यो र जुत्ताको दाम गर्ने भने पनि 25,000, 1,10,000को साइकल 25,000को।
झन्डै 25,000।
यो घुमिराख्दाखेरि नेपालभरि नेपालको कुन कुन जिल्ला चाहिँ घुम्नुभयो, एउटा रमाइलो अनुभव पनि सेयर गरिदिनुहोस् न।
म चाहिँ 77 जिल्ला साइकल यात्राको क्रममा चाहिँ जस्तै पोखरा, ताप्लेजुङ, गुल्मी जस्ता जिल्लाहरूमा पुग्दा कालीकोट जस्तो सुन्दर सुदूरपश्चिम ठाउँमा होइन, विकट ठाउँमा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ कसो होला के होला, दुःख पाएला, महँगो ठाउँ, ठुलो सहर भन्ने लाग्थ्यो। तर त्यो एकदमै बिल्कुलै मलाई फरक देखेँ कि त्यो ठाउँ जस्तो पर्यटक क्षेत्रले मनाङ मुस्ताङ धेरैले चाहना गर्नुहुन्छ जानलाई, तिनीहरू पनि पर्यटकको हिसाबले धेरै राम्रा छन्, धेरै सुन्दर छन्। तर पर्यटक क्षेत्रबाट अलिकति प्रचार प्रसारमा पछाडि परेका, ओझेलमा परेका ठाउँहरू जिल्लाहरूमा चाहिँ ती जिल्लाहरू मलाई एकदमै राम्रो लाग्यो। जुन साइकल ट्रेलमा जो त्यहाँको इन्जिनियरले बनाएको बाटोहरू एकदमै धेरै उकालो पनि थिएन, धेरै ओह्रालो, धेरै सिधा पनि थिएन, एकदमै राम्रो। र भौगोलिक त्यहाँको जुन पहाडहरू त्यो बनावटहरू एकदमै राम्रो, मनै फुरुङ्ग हुने। एउटा चिन्तित व्यक्तिलाई पनि त्यस ठाउँमा हामीले साइकल चलायो अथवा त्यो ठाउँमा हामी पैदलै गएर पनि हिँड्यो भने आफूलाई अर्कै आनन्द, स्वर्गको जस्तो अनुभव हुँदो रहेछ। र त्यसरी नै सुन्दर सुदूरपश्चिम जस्तो कैलाली, कञ्चनपुर जस्तो ठाउँहरूमा जस्तो हाम्रो पूर्वमा चाहिँ ए पश्चिमको मान्छेहरू यस्तो हुन्छ उस्तो हुन्छ, सहयोग गर्दैन भन्ने जुन पूर्वेलीहरूमा छ, तर त्यो एकदम बिल्कुलै फरक रहेछ क्या। त्यहाँको मान्छेहरू एकदमै आत्मीयता, आफ्नै आमा बुवा दाजुभाइ जस्तो एकदमै फ्रेन्डसिप गर्ने मित्रता व्यवहार मैले देखेँ त्यो ठाउँमा जाँदाखेरि। र आगामी कोही जानुहुन्छ भने पनि तपाईँहरूले अवश्य पनि दुःख पाउनुहुन्न भन्ने 100% म विश्वास राख्दछु।
यो साइकल यात्राको सुरुवात चाहिँ कहाँबाट भएको थियो तपाईँको जीवनमा?
मैले चाहिँ बच्चादेखि नै आफ्नो गाउँमा चाहिँ साइकल लान्छु, साइकल देखाउँछु भन्ने थियो। र मेरो दादा मेरो जन्मस्थानमा चाहिँ झापा भोजपुरमा चाहिँ म साइकल देखाउँछु भन्ने थियो।
कुन जन्मस्थलमा? भोजपुरमा।
र साइकलमा आउँदा चाहिँ कस्तो हुन्छ, साइकल के हुन्छ भन्ने मलाई जान्न एकदम उत्सुकता थियो। म चाहिँ सानैमा पहाडमा थिएँ र मेरो दादा दिदी चाहिँ पढाइको लागि मभन्दा अगाडि नै तराई आउनुभएको थियो र उहाँहरूले चाहिँ साइकलको धेरै गुणगान गर्नुहुन्थ्यो। तराईमा चाहिँ यस्तो उकाली ओह्राली गर्नु पर्दैन, भारी बोक्नु पर्दैन, साइकलले रिक्साले बोक्छ भन्नुहुन्थ्यो र साइकलहरूको धेरै कुरा गर्नुहुन्थ्यो। त्यो हुँदा चाहिँ अनि साइकल चाहिँ चिज कस्तो रहेछ त भनेर मैले जान्ने प्रयास गरेँ र पछि झापा आएपछि मैले साइकल देखेँ र त्यसमा बिस्तारै मेरो साइकल सिक्दै गएँ, त्यसमा मोह बढ्दै गयो र एक दिन चाहिँ यो चाहिँ मेरो गाउँमा लान्छु भन्ने थियो। तर त्यतिखेर साइकलको बाटो पनि थिएन र करिब 12-13 वर्षपछि मैले एउटा गियरवाला साइकल किनेँ, 10-5 रुपियाँ पैसा जम्मा गरेर, र त्यही पैसाले मैले साइकल किनेर भोजपुरको यात्रा तय गरेँ। मध्य बर्खा साउनको झरीमा हाम्रो विश्व साइकल यात्री पुष्कर शाहले पनि विश्व यात्रा घुम्ने बेलामा साउनकै 16 गते यात्रामा निस्किनु भएको थियो र नभन्दै उहाँले पनि यात्रा सफल पार्नुभयो। मेरो पनि यो अब दोस्रो यात्रा नभन्दै पनि असफल नहोला, पक्कै पनि सफल हुन्छ भन्ने उद्देश्यले मैले त्यही डेट पारेर चाहिँ यात्रामा निस्केको थिएँ। र धनकुटा जिल्लाको पाखरीबास भन्ने ठाउँमा चाहिँ म आफूले कुदिरहेको बाटो पहिरोले झरेर म लडेको थिएँ, तर त्यस्तो ठुलो दुर्घटना चाहिँ भएन। र जस हाम्रो अब बाइकमा पनि हामी यात्रा गर्न सकिन्छ, गाडीमा पनि कुनै ठाउँमा यात्रा गर्न सकिन्छ, साइकलमै जानुपर्छ भन्ने छैन। तर साइकलमा जाँदा चाहिँ फाइदा के छ भने जस्तो अब बाइकको केही बिग्रियो भने मेसिनरीमै ठुलो प्रब्लम भयो, अब नयाँ ठाउँमा वर्कसप कहाँ छ के छ, धेरै यावत कुराहरू गाह्रो हुन्छ। जस्तो उकालो ठाउँमा अलिकति अप्ठ्यारो ठाउँमा अब बाइकलाई बोक्न सकिँदैन, तर हाम्रो साइकल चाहिँ हामीले बोकेर पनि लान सकिन्छ। अब यो एल्युमिनियमबाट बनाएको साइकल हुन्छ, यो चाहिँ एकदमै हल्का हुन्छ। हामीले यो करिब 9 देखि 10 किलोको वेट छ यो साइकल।
कति केजी होला यो साइकल? 9 देखि 10 केजी मात्रै नै।
हजुर।
जस्तो यात्रा सुरु गरिराख्दाखेरि ताप्लेजुङसम्म पनि पुग्नुभयो तपाईँ, ताप्लेजुङ भन्ने ठाउँ
म यात्रामा इलामको जस्तै पाथिभारा त्यस ठाउँमा पनि मैले साइकल बोकेर माथि लगेको छु मन्दिरमा।
माथि मन्दिरसम्म नै साइकल बोकेर
हजुर, यो जुन सिँढी छ यताबाट जाँदाखेरि जो चाहिँ खास गरी प्रवेश निस्किने द्वार हो, तर मैले चाहिँ यताबाट अप्ठ्यारो हुन्छ साइकल कुदाउन भनेर मैले चाहिँ सिँढीबाट साइकल बोकेर र उता जुन छिर्ने प्रवेश गर्ने द्वार थियो त्यहाँ चाहिँ अलिकति अफरोड ओह्रालो बाटो थियो, त्यहाँ चाहिँ यो माउन्टेन साइकल चलाउन सकिन्छ भनेर मैले यताबाट बोकेर पछि त्यहाँ दर्शन गरेर पछि अफरोड फर्केँ। अनि ताप्लेजुङको पनि म पाथिभरा मन्दिर धेरैले भन्थ्यो माथि त साइकल कुदाउने ठाउँ छैन, कहाँ हिँडेको यत्रो भारी बोकेर सकिँदैन भन्थ्यो। अब मसँगै छेउमा हिँड्ने 50 वर्षको बुवाले चाहिँ करिब झन्डै 80 देखि 100 किलो भारी बोकेर त्यो मन्दिर जाँदै हुनुहुन्थ्यो। अब म त एउटा युवा केटा यो 10-12 केजीको साइकल 8-9 केजीको झोला बोकेर त अवश्य कसो सक्दिनँ भन्ने मलाई जोस जाँगर चल्यो। उहाँबाट पनि मलाई इन्सपायर हुने मौका आयो र मैले साइकल पाथिभरामा बोकेरै ताप्लेजुङ पुर्याएको छु। र ताप्लेजुङको पाथिभरा साइकल बोकेर पुर्याउने पहिलो यात्री मै नै हो। उहाँले मलाई त्यहाँको पाथिभरा क्षेत्र विकास समितिले प्रमाण पनि गर्नुभएको छ।
त्यहाँको समितिले प्रमाणपत्र दिएर पहिलोचोटि चाहिँ पाथिभरा मन्दिरसम्म साइकल राइडर साइकल लिएर पुग्नुभएको पहिलो तपाईँ व्यक्ति।
म चाहिँ पहिलो व्यक्ति पाथिभरा पुग्ने।
हजुर, त्यस्तो अरू कुनै पहिलो स्थानमा दिने अरू कुनै यस्ता उदाहरण छन्?
त्यसमा चाहिँ म गोर्खा जिल्लामा पनि साइकल पुर्याउने, जस्तो साइकल यात्री जस्तो साइकल नल्याइकन साइकल कुनै ठाउँमा भ्रमण गर्ने अथवा ट्राभल गर्ने प्रो राइडर, नेसनल राइडरहरू पनि त्यस ठाउँमा भ्रमण गरेका होलान् होइन, तर उनीहरूले साइकल सायद लगेको छ या छैन मसँग उहाँहरूसँग मेरो सम्पर्क छैन।
हजुर,
अनि तर मैले चाहिँ जस्तो अब गोर्खामा ताप्लेजुङमा चाहिँ साइकल ल्याउने पहिलो व्यक्ति भनेर त्यहाँको क्षेत्र विकास समिति, त्यहाँको समितिले चाहिँ मलाई प्रमाण चिठीहरू दिनुभएको छ।
77वटै जिल्लाहरू घुम्दाखेरि कठिनाइहरू के भएका थिए? यो साइकलमा हिँडिराख्दा कति ठाउँ लडियो, कति ठाउँ रमाइला क्षणहरू?
मेची महाकाली यात्रामा चाहिँ सुरुमा एकदमै गाह्रो भएको थियो।
हजुर,
वैशाखको एकदमै तातो घाम, तातो गर्मी, भोक प्यास तिर्खा केही नभनिकन आफ्नो यात्राको दौरान जारी छ। र 4 दिन 8 दिन मलाई लाग्यो मेची महाकाली यात्रा गर्न। र त्यतिखेर हामी दुईजना यात्री थियौँ, भद्रपुरबाट एकजना मनोज सिंह भन्ने हुनुहुन्थ्यो, उहाँसँग लुम्बिनीसम्म यात्रा गरेँ र उहाँबाट म फेरि छुटेर महाकालीतर्फ एक्लै गएँ। अनि त्यतिखेर चाहिँ 8 दिनमा झन्डै झन्डै सामान्य मान्छेले 14-15 छाक खाना खान्छ भने मैले 4 दिन चाहिँ लगातार खाना खाएँ। अनि अरू बाँकी 4 दिनमा चाहिँ 8 छाक खाना खाने ठाउँमा मैले 4 छाक मात्रै खाना खाएर अन्य बेला चाहिँ सामान्य जस्तो बिस्कुटहरू, चाउचाउ, जङ्क फुडहरू खाएर पनि यात्रा गरेको छु। र ताप्लेजुङ जाँदाखेरि करिब 35-40 किलोमिटर उकालोमा चाहिँ बिना पानी पनि मैले यात्रा गरेको छु। कुनै ठाउँमा पानी नभएर पानी अमला खाएर वैकल्पिक उपायहरू लगाएर यात्रा गरेँ। र तेह्रथुमको यो आठराई गाउँपालिका वार्ड नम्बर 2 भोटे खोल्सी भन्दो रहेछ, त्यो खोल्सीमा चाहिँ म 20 मिटर तल झन्डै 2 तला घर जति उचाइबाट चाहिँ भिरबाट साइकलसहित खसेको।
साइकलसँगै दुई तला माथिदेखि जस रेन्जमा हेर्दाखेरि
एकदमै रेन्जमा हेर्दा अनुमानित अन्दाजी म 20 मिटर तल करिब 2 तला घर जति र मभन्दा अझै 20 मिटर तल मेरो साइकल खसेको थियो। र त्यहाँको स्थानीयहरूले मलाई उद्धार गर्नुभयो र जिल्ला प्रहरी कार्यालय तेह्रथुमका डिएसपी साहबले मलाई उपचारार्थ सहयोग गर्नुभएको थियो र त्यहाँ स्थानीय जुन आठराई गाउँपालिकाका स्थानीयहरूले पनि मलाई उपचारमा सहयोग गर्नुभएको थियो।
त्यो दिन लड्दाखेरि के भएर चाहिँ लड्नु भएको थियो त्यो दिन?
त्यो जुन भोटे खोल्सी भन्ने ठाउँमा चाहिँ पहिला एकजना मान्छेले आत्महत्या गरेको भन्ने त्यहाँको बुढाबुढीहरूले भन्नुभयो। र त्यहाँ चाहिँ वर्षेनी गाईबस्तुहरू झरेर लडेर मर्ने, कहिले मोटरसाइकल नै झर्ने हुन्छ भन्नुभयो। र त्यहाँ चाहिँ एउटा सियोले तानेको भन्नुहुन्थ्यो, तर यस विषयमा चाहिँ मलाई अलिकति जानकारी भएन पुरानो कुराहरू। र त्यो सियोले चाहिँ यो बाबुलाई तानेको भन्नुहुन्थ्यो। र मलाई त्यहाँ जुन भिरबाट उद्धार गरिसकेपछि त्यहाँको धामी झाँक्री जुन उहाँहरूको सिस्टम रहेको छ त्यो अनुसार चाहिँ मलाई उहाँहरूले त्यो धामी झाँक्री गरेर र त्यहाँको आयुर्वेदिक दबाईहरू, त्यहाँको एलोपेथिक दबाईहरू मलाई खुवाएर मसाज गरेर रेस्ट गराएर विभिन्न कुराहरू सहयोग गरेर मलाई त्यहाँबाट पठाउनु भएको थियो।
त्यो मेची टु महाकालीको राइडकै दौरानमा चाहिँ लड्नुभएको होइन?
मेची महाकाली सकेर म असोजमा फेरि 77 जिल्ला यात्रामा निस्किँदाखेरि चाहिँ त्यसरी भिरबाट म खसेको।
नेपालको 77वटै जिल्ला घुम्दाखेरि तपाईँले कति दिन कति महिनामा घुमिसक्नुभयो कि दिन नै लाग्यो?
मेरो 2075 वैशाख 9बाट स्टार्ट गरेर 2075 माघ 13 गते मैले 77 जिल्लाको सदरमुकाम यात्रा पुरा गरेको थिएँ।
एक वर्ष
करिब 10 महिना जस्तो लाग्यो। तर टोटल मैले राइडिङ गरेको चाहिँ 10 महिना छैन, त्यसमा बिचमा ग्यापहरू भएको छन्।
10-11 महिना। हजुर,
कहिले अब साइकल भाँचिने बिग्रिने समस्याहरू, अब कहिले त्यसरी दुर्घटनामा पर्ने हुँदाखेरि मेरो कन्टिन्यू राइड हुन पाएन। अनि कुनै ठाउँमा जस्तो अब एउटा जिल्लामा एक दिन पुगेपछि एक दिन बस्यो भने कुनै ठाउँमा एउटै जिल्लामा 4 दिनसम्म पनि बस्यो। अनि त्यो हुँदा अलिकति धेरै समय लाग्यो। नभए कन्टिन्यू यात्रा गर्दाखेरि छोटो सेड्युल बनाएर गर्दाखेरि झन्डै 180देखि 190 दिनमा हामी लगभग 70 जिल्ला साइकलमा घुम्न सक्छौँ।
जस्तो तपाईँले 10 महिना चाहिँ साइकलमा घुमिरहँदाखेरि खर्च कति लिएर चाहिँ घरदेखि निस्किनु भएको थियो त्यो दौरानमा?
म चाहिँ घरबाट गोजीमा 220 रुपियाँ र दिदीले बनाउनु भएको 12वटा गाउँको सुक्खा रोटी अनि मलाई चाहिने केही एक दुई जोड लुगाहरू बोकेर चाहिँ म यात्रामा निस्केको।
220। 220 रुपियाँ लिएर चाहिँ साइकल, यही साइकल हो?
अर्को साइकल थियो मेरो मेची महाकाली यात्रामा चाहिँ जेमिस कम्पनीको मैले आफैले किनेको साइकल थियो।
हजुर हजुर।
र पछि चाहिँ अनि यो सामाजिक सञ्जाल फेसबुकमा चाहिँ हाम्रो यमलाल रसाइली हुनुहुन्छ, जो एउटा खुट्टा मात्रै छ उहाँको, र उहाँहरू एउटै खुट्टाबाट कैलाली लम्कीदेखि रारासम्म यात्रा गर्नुभएको रहेछ। र मैले त्यो अनलाइनमा चाहिँ उहाँलाई चाहिँ यो नेपालकै सबभन्दा पुरानो साइकल पसल पञ्च अष्टनारायण साइकलले चाहिँ साइकल प्रायोजन गरेको देखेँ र उहाँसँग मैले केही सहयोग मागेँ। उहाँ यस्तो सहयोगी भावना भएको व्यक्ति हुनुहुँदो रहेछ र मलाई पनि केही सहयोग मिल्छ भन्ने उद्देश्यले कुरा गर्दाखेरि उहाँले मलाई फेरि अर्को ट्रिङ्स कम्पनीको साइकल, टेन्ट लगायत यावत कुराहरू करिब 1.5 लाखभन्दा माथिको मलाई उहाँले सहयोग गर्नुभएको थियो।
अहिले बोकेर हिँडिरहेको तपाईँले कति लाखसम्मको सामान चाहिँ अहिले बोकेर हिँडिराख्नु भएको छ साइकल यात्रा गर्दाखेरि?
अहिलेसम्म मेरो भनेको करिब 30-35 हजारको क्यामेरा, अनि त्यसमा अब यो ब्यागहरू भइहाल्यो, अनि आफूलाई चाहिने लाइटहरू, साइकलको लाइटहरू, प्रायः माउन्टेन साइकलको गियरहरू चाहिँ अलिकति राम्रो खालको लिँदाखेरि अलिकति महँगो नै पर्छ, तर महँगो अनुसार आफूलाई जे सही युटिलाइज गर्न पाइन्छ।
हजुर। फेरि 77 जिल्ला घुम्दाखेरिकै परिवेशमा पुग्नु, त्यतिखेर घुमिराख्दाखेरि 200 रुपियाँ बोकेर र 12वटा रोटी नि, 12वटा रोटी चाहिँ कुन हातले चाहिँ भोलि गएर म के खान्छु भनेर चाहिँ के सोचिराख्नु भएको थियो त्यतिखेर?
12वटा रोटी।
त्यतिखेर चाहिँ मैले सुरु सुरुमा चाहिँ मैले साइकल पहिला घरमा चलाउँदाखेरि जस्तै हेलमेट लगाएर साइकलमा गाउँघरमा त्यसो चाहिँ हेलमेट लगाउने, गियरवाला साइकल चलाउने खासै सिस्टम थिएन।
थिएन।
अनि त्यतिखेर उहाँहरूले चाहिँ होइन यो साइकल चलाउँदा चाहिँ हेलमेट लगाउनु पर्छ र भनेर गाउँलेहरूले जिस्काउने, अनि कसैले चाहिँ छोटे पुष्कर शाह भनेर जिस्काउने।
जिस्काउने।
अनि सामाजिक सञ्जालले यत्तिकै पनि छँदैछ, विभिन्न मान्छेहरू भाइरल भइरहेका छन् होइन। अब त्यसमा चाहिँ मैले यो छोटे पुष्कर शाह चाहिँ के रहेछ त, वा गुगलमा केही भेटिन्छ कि भनेर मैले पुष्कर शाह भनेर हेर्दाखेरि चाहिँ मैले एउटा मान्छेले एउटा साइकलमा धेरै भारीहरू सामानहरू बोकेको र जस्तो सागसब्जी बोके जस्तो होइन, उसको विशेष खालको झोलाहरू देखेँ। अनि त्यो हुँदाखेरि विभिन्न देशहरूको झन्डाहरू टाँसेको थियो। अनि पछि त्यसैलाई मैले युट्युबमा गएर फेरि हेर्दाखेरि अब त्यो भिडियोहरूमा चाहिँ आमाले दिएको 100 रुपियाँ लिएर चाहिँ विश्व यात्रामा निस्किए पुष्कर शाह भन्ने जुन युट्युबमा मैले देखेपछि 100 रुपियाँले विश्व घुम्न सकिँदो रहेछ भने अवश्य आफ्नो देशलाई कसो घुम्न नसकेला भन्ने भयो। र मेरो जुन बच्चादेखि नै गाउँमा साइकल ल्याउँछु भन्ने चाहना थियो, त्यो पुरा गर्नुभन्दा अगाडि चाहिँ मैले भद्रपुरका मनोज सिंह नाम गरेका दाईसँग चाहिँ मेची महाकाली यात्रा गरेपछि मलाई अझै गाउँ जाने आत्मबल, अलिकति मोटिभेट, धेरै एक्सपिरियन्सहरू बटुल्न पाएँ र म गाउँ गएँ। अनि मेची महाकाली यात्राको क्रममा चाहिँ मैले यो अतरिया भन्ने ठाउँमा चाहिँ टर्कीबाट आएका साइकल यात्री थिए, याक एट्याक भन्ने। अनि उनीले चाहिँ साइकलमा विशेष खालको झोला, अलिक उसको हुलिया नै विशेष खालको थियो र उसलाई मैले साइकलमा रोकेर अनि कुराकानी परिचय गर्दै जाँदा चाहिँ उनी टर्कीका रहेछन् र ऊ चाहिँ टर्कीदेखि नै करिब 6 महिना लगाएर नेपाल आएका रहेछन्। अनि त्यो हुँदाखेरि हाम्रो देशमा के छ, किन घुम्ने, यस्तो विभिन्न कुराहरू मैले उहाँसँग जुन परिचयमा सोधपुछ गरेँ। अनि त्यो हुँदा चाहिँ हाम्रो टर्की देशहरूभन्दा पनि नेपाल अत्यन्तै सुन्दर, एकदमै स्वर्गको टुक्रा भनेर चिनिन्छ, सगरमाथा भएको बुद्ध जन्मेको देश एकदमै मन पर्यो र म चाहिँ घरबाट यात्रामा निस्केको थिएँ। र आज चाहिँ म अलिक परसम्म जान्छु, भोलि अलिक परसम्म जान्छु गर्दा गर्दै मैले त्यतिकैमा दुई चारवटा देश पार गरेँ। अब यति पार गरेपछि अवश्य पनि म नेपाल पुग्छु भन्ने उहाँको टार्गेट गर्नुभएछ र टार्गेट गरेर नेपाल आइसकेपछि अब म पनि त्योबाट अझै इन्सपायर हुने मैले मौका पाएँ।
हजुर।
जुन विश्व साइकल यात्रीले 150वटा भन्दा बढी देश साइकलमा घुमेको र जुन टर्कीबाट आएका याक एट्याकले जुन नेपालको चाहना र नेपाल किन घुम्ने र उसले भनेको कुराले मलाई अझै आत्मबल बढ्यो। ओहो, नेपाली भएर हामी नेपाल घुम्दैनौँ, विदेशीहरू यसरी घुम्छन्। त्यो हुँदाखेरि चाहिँ मलाई अझै घुम्ने रहर चल्यो र म नेपाल यात्रामा निस्केको थिएँ। र त्यो देखेपछि जे होस् पैसा नभए पनि भोकले मरिन्न कि भन्ने मलाई आँट आयो। र कुनै बेला नेपाल यात्राकै क्रममा पनि पैसा भएर किनेर खान नपाइने, कहिले पैसा नहुँदा पनि धेरै गाह्रो हुने। र
तपाईँले त्यो हिँडिराख्दाखेरि राति चाहिँ के गर्नुहुन्थ्यो रातको बेलामा?
म चाहिँ यो जुन सोलुखुम्बुबाट रामेछाप जाँदाखेरि चाहिँ मसँग टेन्ट थिएन र म चाहिँ विशेष गरी चाहिँ मेरो बसाइ चाहिँ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र अन्य साइकले दाजुभाइ अथवा कोही स्थानीयहरूले आज चाहिँ हाम्रैमा बसौँ न भनेर परिचय गरेर राख्नु भयो भने उहाँहरूकोमा बस्ने गरेको थिएँ।
थिएन।
तर मेरो विशेष बसाइ चाहिँ प्रहरीहरूकै सुरक्षाको दृष्टिकोणले पनि म त्यहाँ बस्थेँ र
77वटा जिल्ला घुमिराख्दा एक दिन पनि होटलको खाना पनि होटलको खाना खानुभयो, होटलमा बस्नुभयो?
होटलमा पनि मेरो बसाइ भयो। तर मेरो 90% चाहिँ मेरो बसाइ चाहिँ सेना सशस्त्रकै ब्यारेकमा मेरो बसाइ भयो।
भयो। हजुर
र त्यो हुँदाखेरि चाहिँ मलाई उहाँहरूले निःशुल्क खानाहरू बस्नहरूको व्यवस्था गर्नुभयो र कुनै बेला होटलमा पनि बस्नु पर्थ्यो।
हजुर। र अहिले 77वटा जिल्ला नेपालको नेपालै घुमिसकेपछि अब फर्दर के छ तपाईँको?
अब म अझै पनि अब देश घुमेर त सकिँदैन। जस्तो हाम्रो झापा नै हामीले साइकलमा या कुनै सवारीमा घुम्छौँ भन्दा नि एक वर्षमा पनि करिब करिब घुमेर सकिँदैन।
सकिँदैन।
साना साना जुन प्रचार प्रसारले ओजेलमा पर्यटकीय क्षेत्रहरू जुन ओजेलमा पर्छन् ती ठाउँहरू खोज्दा एक्सप्लोर गर्दाखेरि तिनै ठाउँहरूको घुम्नलाई नै हामीलाई झन्डै एक वर्षमा पनि सकिँदैन जस्तो लाग्छ। र अझै पनि म अब अझै हिमाली जिल्लाहरू घुम्नु छ र मेरो चाहिँ अब लामो यात्रामा चाहिँ मैले जस्तो ग्यास चुल्हा, टेन्ट, आफूलाई चाहिने जाडो चिसो मौसम अनुसारको लुगाहरू धेरै मेरो लगेजहरू भारी भएको कारणले गर्दाखेरि चाहिँ माथि जुन ट्रेल सर्क्युटहरूमा चाहिँ त्यो साइकल त्यसरी लाँदा अलिकति गाह्रो हुने र हामीले थोरै लुगा कपडा, थोरै सामग्री, दबाईहरू थोरै बोकेर मात्रै माथि जानुपर्ने हुँदाखेरि मलाई त्यो हेभी लगेजले गर्दा गाह्रो भएर मैले त्यो कुराहरूलाई चाहिँ स्किप गरेको थिएँ। र अब पछि चाहिँ म थोरै सामान बोकेर चाहिँ त्यो ठाउँमा जाने निर्णय गरेको छु। अब यो कोरोनाले मेरो यात्रा अहिले रोकिएको छ र कोरोना सकिएपछि चाहिँ यो सगरमाथा आदर्श शिविर कालापत्थरसम्म चाहिँ म साइकलमा जाने मेरो योजना रहेको छ। र हाम्रो भोजपुर जिल्लाकै सबैभन्दा अग्लो रकी माउन्टेन रहेको छ साल्पा सिलेचुङ झन्डै 4153 मिटर हाइट छ। त्यो ठाउँमा चाहिँ पैदल यात्रीहरू जुन मुन्दुम ट्रेल भन्छ त्यसमा चाहिँ उहाँहरूले पैदल यात्रा गरिसक्नु भएको छ र त्यहाँ चाहिँ अलिकति उकालो बाटो छ, 6-7 घन्टा साइकल बोक्नुपर्छ अरे। र त्यहाँ चाहिँ अब माथिबाट प्लेन नै यस्तो तलबाट उडे जस्तो देखिन्छ, अलिकति भिड छ, अलिकति मान्छेलाई अलिक डर लाग्ने खालको छ बाटो भन्नुभएको छ। र त्यो दुईवटा डेस्टिनेसन चाहिँ म यो कोरोनापछि सकेपछि जाने योजनामा छु। र यस यात्राको क्रममा चाहिँ मलाई जुन आर्थिक आवश्यकताहरू पर्ने गर्दछ त्यसको लागि जस्तो कुनै सङ्घ संस्था जस्तै लायन्स क्लब, रोटरी, रोट्र्याक या कुनै पनि सामाजिक सङ्घ संस्थाहरूले चाहिँ मलाई स्पोन्सर गर्नुहुन्छ कि भन्ने मैले खोजिरहेको छु। र यहाँहरूले जस्तो मलाई सहयोग गर्नुभयो भने राम्रो हुन्थ्यो। र मैले जुन स्पोन्सर गरेपछि यहाँहरूको सङ्घ संस्थाको प्रचार प्रसार पनि गर्नेछु। र मेरो प्रचार प्रसारको लागि चाहिँ जस्तो मेरो सामाजिक सोसल मिडिया, फेसबुक, इन्स्टाग्राम र पत्र पत्रिका, युट्युब च्यानल, टेलिभिजन लगायतको सहयोगबाट चाहिँ म उहाँहरूको क्लबको चाहिँ प्रचार प्रसार गर्नेछु। र यो यात्रा झन्डै झापादेखि कालापत्थरसम्म जुन सगरमाथा आधार शिविर पुग्नको लागि 70 देखि 80 हजार खर्च लाग्दछ र झापादेखि हाम्रो भोजपुर जानलाई झन्डै 10,000 रुपियाँ खर्च लाग्छ।
हजुर
र यो यात्राको क्रममा चाहिँ मलाई एउटा क्यामेराको आवश्यकता परेको छ, जुन गोप्रो क्यामेरा, यसलाई करिब 40,000 भन्दा माथि पर्छ। र यो यावत क्यामेरा लगायत आर्थिक सहयोग यहाँले जे जसरी पनि मलाई सहयोग गर्न सक्नुहुन्छ। र यसको लागि हजुरले डिस्क्रिप्सन बक्समा मेरो कन्ट्याक्ट नम्बर, ब्याङ्क एकाउन्ट नम्बर पनि राखिदिन सक्नुहुन्छ र यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले हजुरको च्यानलबाट पनि अपेक्षा गरेको छु।
हुन्छ हुन्छ, हामीसँग कोही जोडिन आउनुभयो भने हामी उहाँलाई भन्नेछौँ। र यो देखिरहेको यो के हो यो?
यो चाहिँ हाइड्रा प्याक भन्छ। यसमा चाहिँ भित्र पानीको ब्ल्याडर रहेको छ र यसमा चाहिँ हामीले पानी राखेर साइकल चलाउँदा चलाउँदै पनि पानी खान सकिन्छ।
हजुर,
र हामीले साइकल यात्रा गर्दा एकैचोटि धेरै गिलासबाट धेरै पानी खानु हुँदैन। यसबाट चाहिँ थोरै थोरै घाँटी सुक्दै गयो भने अलिअलि भिजाउनु मात्रै पर्छ। र एकैचोटि पानी खाँदा कोखो दुख्ने, मान्छेलाई जस्तो शरीर तात्तिरहेको छ, मुटुको धड्कन बढिराख्दाखेरि चाहिँ हामीले एकैचोटि पानी खाँदा मान्छे त्यस्तै मान्छे कमजोरी छ, इम्युनिटी पावर कम छ भने ऊ मर्न पनि सक्छ। त्यो हुँदा चाहिँ यो सेफ्टीको लागि र सजिलो आरामदायी यात्रामा पानी प्रयोग गर्न सजिलोको लागि हो। र हामीले यो साइकलमा बोतल पनि रहेको छ, यो बोतलमा पनि हामीले पानी प्रयोग गर्न सकिन्छ। र यात्रामा हामीले चाहिँ जीवनजल पानी, गुलियो पदार्थहरू चाहिँ अलिक धेरै सेवन गर्दा अलिक सजिलो हुन्छ।
ब्यागमा के के छ देखाउन मिल्छ? साइकल यात्रा गर्दा के बोकेर एक साइकल यात्रीले चाहिँ के बोकेर हिँड्दो रहेछन् भने सबैले देख्नुहोस् भन्ने कुरा।
यसमा त मिल्छ।
हुन्छ।
यो मेरो ब्याग भयो, यो चाहिँ हाइड्रेसन प्याक पानी भयो होइन।
हजुर
अनि यसमा चाहिँ मैले अब जस्तो मैले बुकहरू पढ्न होइन ट्राभलको लागि, अनि यो चाहिँ भयो रुमाल होइन, पानीहरू पुस्ने होइन, आफूलाई पसिनाहरू आउँदा, अनि हाफ प्यान्टहरू फेर्नको लागि होइन।
हजुर हजुर,
अनि यसमा मैले जस्तो बाटोमा पङ्क्चरहरू भयो भने ट्युबहरू आफूलाई एक्स्ट्रा होइन।
ट्युब, हजुर, एक्स्ट्रा ट्युब, हजुर
मैले अहिले पङ्क्चर किट चाहिँ ल्याएको छैन। यसमा मसँग जस्तो ब्रसहरू छ होइन, मुभहरू बोकेको छु। यो चाहिँ टायर खोल्नको लागि होइन, यो चाहिँ सजिलो खालको जस्तो फलामको पनि पाउँछ।
हजुर हजुर, टायर खोल्नको लागि स्पेसल। हजुर
यो चाहिँ लामो दुरीमा हामीलाई बोक्नको लागि सजिलो हुन्छ। म चाहिँ एक्स्ट्रा आज ट्युब बोकेको कारणले गर्दाखेरि पानी बोकेको छैन। अब यो ब्रस चाहिँ हामीले चेनमा जस्तो फोहोरहरू पस्यो भने हामीलाई सफा गर्न सजिलो हुन्छ भनेर हो। अनि यो भ्यासलिन चाहिँ जस्तो हामीलाई ब्याक पेन अलिकति हुन्छ नि, बाकस दुख्छ भन्छ कि, जुन हाम्रो साइकल धेरै चलाउँदा पोल्यो भने यो भ्यासलिन हामीले प्रयोग गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ।
हजुर,
र यसमा अब हामीले मेडिसिनहरू पनि बोक्दा राम्रो हो। ट्राभलमा जस्तो हामी बसेको बेला हामीलाई म्युजिकको पनि आवश्यकता पर्छ। र यसमा हामीले बुकहरू कुनै ठाउँमा बस्यो भने हामीलाई धेरै अल्छी लाग्यो भने हामी बुक पनि पढ्न सक्छौँ। यस्तोहरू चाहिँ हामीलाई जो साइकलमा ट्राभलमा हामीलाई म्युजिकको पनि आवश्यकता पर्ने गर्दछ।
जस्तो अब साइकलको एक दुईवटा स्टन्टहरू हेरौँ ल।
स्टन्ट चाहिँ मैले भर्खर सिक्दैछु होइन, त्यो हुँदाखेरि
हजुर, यो पाइडलको बारेमा अघि भन्नुहुँदै थियो, एक दुईवटा कुदाएर स्टन्टहरू पनि।
अलिकति म राइड गरेर देखाउँछु र प्याडल कसरी प्रयोग गर्ने भन्ने कुराहरू म देखाउँछु।
ए हुन्छ, हामी त्यहाँ जोड्यौँ ल।
हुन्छ, चाहिँ कुदाएरै प्रयोग गर्नु पऱ्यो होला। यसको चाहिँ यो होइन प्याडल चाहिँ नजिक जुम यो नै गर्नुपर्छ होला कि। यो चाहिँ अब यस्तो भयो होइन, हामीले यसरी यो प्याडलको यहाँनिर स्विच हुन्छ, यो लक हुन्छ होइन। यो लक चाहिँ हामीले यो प्याडलको यो ग्यापमा हामीले छिराउने हो, नहेरिकन नै हामी छिराउन सकिन्छ होइन। यसो गऱ्यो अनि यसरी छिराउने, अड्क्यो यो होइन, यसरी पछाडि होइन। अनि यसलाई फेरि निकाल्नु पऱ्यो भने खुट्टालाई अलिकति यता घुमाउनु पऱ्यो कि हामीले, यसो गर्दा हामीले निकाल्न सकियो।
यो चाहिँ सामान्य पाइडलभन्दा अलिकति सजिलो हुन्छ कि। अनि हामीले जस्तो अब गियरहरू चेन्ज गर्ने चाहिँ यहाँनिर छ होइन। यो चाहिँ हामीले यहाँ सिफ्टरहरू राखिएको छ। अनि यो चाहिँ अगाडिको गियर हो, यो अगाडिको चेनहरू चाहिँ हामीले तलमाथि गर्न मिल्छ। र यो पछाडिको सिफ्टर हो। यहाँको जुन गियरहरू छ हामीले पहाडमा चलाउनु पऱ्यो भने चाहिँ यो माथिको मा राख्ने र तराईमा चलाउनु पऱ्यो भने चाहिँ हामीले सामान्य तलको सानो स्टेपहरूमा राख्नुपर्छ। र हामीले पछाडि ठुलोमा राख्यो भने अगाडि सानोमा हामीले राख्नुपर्छ, नभए चेन छोटो हुन्छ। र त्यो तल भयो भने चाहिँ हाम्रो चेन लामो हुन्छ र यहाँसम्म हामीले पुऱ्याउन सकिन्छ। र यसरी हाइड्रोलिक ब्रेक सिस्टम रहेको छ यसमा होइन। अरू सामान्य साइकलमा चाहिँ मेकानिकल ब्रेकभित्र तार भएको हुन्छ, यो चाहिँ लिक्विड सिस्टम हो। र हामीले जहिले पनि साइकल चलाउँदाखेरि चाहिँ एबिसी र एम चेक भन्छ। र साइकल चलाउनुभन्दा अगाडि जस्तो एबिसी भनेको चाहिँ एयर, ब्रेक र चेन, साइकलको टायरमा हावा, ट्युबमा हावा छ कि छैन त्यो हेर्नु पऱ्यो होइन। अनि ब्रेक भनेको ब्रेक ठिक छ कि छैन। अब हामीले सामान्य चलाएको ठाउँमा कतै लडेको छ, पार्किङ गर्दाखेरि साइकल उल्टो छ भने हामीले त्यो ब्रेक ठिक छ छैन हेर्ने। र चेन हामीले साइकल राइडमा निस्किनुभन्दा अगाडि हाम्रो चेन सफा छ कि छैन, कन्डिसनमा छ कि छैन, चेन लिङ्क चुटिन आँटेको छ कि छैन, र चेन केही फेर्ने बेला भएको छ कि छैन, त्योहरू हामीले निस्किनुभन्दा अगाडि हेर्नुपर्छ होइन। अनि एम चेक भनेको चाहिँ हाम्रो यो एम सेपमा हुन्छ होइन साइकल चाहिँ जहिले पनि। र यो एम चाहिँ यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट गएर यहाँ ह्यान्डलसम्म भयो, त्यसपछि यहाँ फेरि तल गयो, यहाँबाट माथि सिटसम्म गयो र यहाँसम्म हुन्छ हाम्रो एम चेक। र हामीले साइकलमा चलाउनुभन्दा अरू साइकलमा चाहिँ यो नट बोल्ट सिस्टम हुन्छ, यो चाहिँ हाम्रो क्विक रिलिज हो। हामीले चाहिँ अहिले पनि हातैले पनि खोल्न सकिन्छ यसलाई होइन। अनि पङ्क्चरहरू भयो भने चाहिँ यो क्विक रिलिज खोलेर चाहिँ यो निकाल्ने हो, हामीले टायर निकालेर हामीले पङ्क्चर बनाउन सकिन्छ। अनि जस्तो हामीले कुदाउनुभन्दा अगाडि साइकलको यो ह्यान्डल ठिक छ छैन, सिधा छ कि छैन, ढक भएको छ कि छैन, हामीले हेडसेटहरू चाहिँ हामीले कुदाउनुभन्दा अगाडि चेक गर्नुपर्छ त्यसपछि। र सक हाम्रो ठिक छ कि छैन, कुदाउनुभन्दा अगाडि सकमा हावा कति छ, यो चाहिँ एयर सस्पेन्सन हो र यसमा हावा ठिक छ कि छैन त्यो हामीले चेक गर्नु पऱ्यो। र हाम्रो राइडर वेट अनुसार हाम्रो हावा डिफ्रेन्स हुन्छ, जस्तो 50 केजीको राइडरले करिब 60देखि 65 प्रेसर हावा एयर प्रेसर हामीले दिनुपर्छ। र हामीले कुदाउनुभन्दा अगाडि यसमा प्रब्लम छ कि छैन, यो क्र्याङ्कमा चाहिँ जस्तो अब भित्र बालुवाहरू छिरेको छ, खड्याक खड्याक गर्छ, सुक्खा ड्राई भएको छ भने हामीले त्यसलाई खोलेर सर्भिसिङ गर्नु पऱ्यो। र हामीले सिट लेभल हाम्रो हाइट अनुसार चाहिँ हामीले सिट लेभल चाहिँ मिलाउनु पर्ने हुन्छ। र हामीले जहिले पनि साइकल चलाउँदाखेरि हाम्रो हाइट अनुसार फ्रेम साइज हामीले किन्नुपर्ने हुन्छ। र यो साइकल चाहिँ हामीले चलाउँदाखेरि हाम्रो खुट्टा चाहिँ यसरी 90 डिग्री पनि हुनु हुँदैन, पुरै हामीले प्याडल मार्दाखेरि त्यसरी तल पुग्दा हाम्रो सिधा खुट्टा हुनु हुँदैन। र हामीले जहिले पनि अलिकति 85 जस्तो हाम्रो खुट्टा अलिकति मात्रै बाङ्गो हुनुपर्छ प्याडलिङ गर्दा। त्यो लेभलमा हामीले साइकल चलायो भने चाहिँ लामो दूरीसम्म साइकल चलाउँदा पनि हामी थाक्दैनौँ। र हाम्रो एमचेकमा हाम्रो यो पछाडिको क्विक रिलिज रहेको छ, यो पनि हामीले हातैले खोल्न सकिन्छ, यो खोलेर हामीले निकाल्न सकिन्छ। र हामीले सामान्य ट्राभल गर्दाखेरि चाहिँ यो स्पकेटलाई हामीले एकचोटि बिहान निस्किने बेलामा सफा गर्नुपर्छ। र यो चेनहरूलाई पनि अझ हामीसँग टाइम भयो भने प्रत्येक दुलोमा हामीले जस्तो जुत्ताको लेस अथवा मसिनो लामो कपडाहरू चाहिँ हामीले प्रत्येक दुलोमा छिराएर सफा गर्नुपर्छ। र हाम्रो यो चाहिँ ब्रेक सिस्टम हामीले जसरी पनि राख्न सकिन्छ, जस्तो लेफ्ट र राइट हुन्छ। यो चाहिँ अब अरू हाम्रो सामान्य साइकलमा चाहिँ जस्तो अगाडिको ब्रेक लाउनु पऱ्यो भने हामीले यो थिच्छौँ र पछाडिको ब्रेक लाउनु पऱ्यो भने चाहिँ हामीले यो थिच्छौँ। तर यसमा चाहिँ यो चाहिँ पछाडिको ब्रेक हो, यो चाहिँ अगाडिको ब्रेक हो। यसमा ब्रेक सिस्टम चाहिँ उल्टो बनाइएको छ र यसलाई हामीले जस्तो अगाडिको अगाडि नै पछाडिको पछाडि नै पनि हामीले राख्न सक्छौँ। र यो चाहिँ पछाडि किन राखेको भन्दाखेरि हाम्रो यो माउन्टेन बाइकिङको ब्रेक चाहिँ अरू साइकलको भन्दा अलिकति फरक ब्रेक हुन्छ। जस्तो नर्मल साइकलमा हाम्रो भी ब्रेक हुन्छ नि, हाम्रो चाहिँ डिस्क ब्रेक हुन्छ होइन। डिस्क ब्रेक चाहिँ अब अकस्मात झ्याप्प लाग्ने हुँदाखेरि अब हामीले अब अगाडि केही आउँदैछ, हामीले अगाडिको झ्याप्प ब्रेक लगायो भने हामी पल्टिने सम्भावना हुन्छ। अनि त्यो हुँदा यो पछाडिको भयो भने हाम्रो साइकल कन्ट्रोलमा भयो। अनि ओह्रालोमा पनि हामीले जस्तो अब अगाडिको यो पछाडिको भएपछि हामीले यही लाउने बानी हुन्छ। अनि ओह्रालोमा हामीले अलिकति साइकललाई स्लो गर्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ यो पछाडिको लगायो भने हाम्रो साइकल अलिकति कन्ट्रोल हुन्छ कि, त्यो हुँदा हामीलाई सजिलो हुन्छ। र यो चाहिँ स्टिकरहरू हो। अब यसमा लाइट पनि हामीले प्रयोग गर्न सकिन्छ। यो चाहिँ अब राति गाडीहरूले हामी आउँदै गरेको उसले देख्छ अगाडि केही छ भनेर टल्किने, यो चाहिँ रिफ्लेक्टिभ स्टिकर हो। अनि यसमा पनि पछाडि पनि स्टिकर राख्न सकिन्छ। जस्तो अब उताबाट सवारी हामी गइरहेछ भने बाटोमा केही जाँदैछ अथवा त्यहाँ केही वस्तु छ भनेर उसले चिन्न सक्छ होइन। अनि यहाँ पनि पछाडि पनि राखिएको छ हामीले, यहाँ पनि टल्किन्छ होइन। अनि यो चाहिँ अब एल्युमिनियमको साइकल हो। अब हामीले क्रोममा पनि पाउँछ अनि कार्बन फाइबरमा पनि हामीले पाउँछ। अब यो बक्स चाहिँ अब के छ भने धेरैले सोध्नुहुन्छ यहाँ चाहिँ के छ भन्नुहुन्छ। यो चाहिँ अब हामीले ट्राभलको क्रममा चाहिँ यसरी मोबाइल राख्न मिल्यो, अब चाबी राख्न मिल्यो, मास्क राख्न मिल्यो होइन, अथवा यावत चक्लेटहरू अथवा केही साइकलको टुल्सहरू नै हामीले सामान्य पङ्क्चर किट बनाउने हाम्रो सानो बट्टाहरू हुन्छ, त्यो पनि हामीले यो यसमा राख्न सक्छौँ। र हामीसँग अर्को पेनियर भन्ने अर्को खालको ब्याग पनि हुन्छ, त्यो चाहिँ हामीले यहाँनिर पनि राख्न मिल्छ अनि पछाडि पनि राख्न मिल्छ। र म चाहिँ लामो दूरीको यात्रामा जस्तो अब धेरै अब ग्यास चुल्हा टेन्ट बोक्यो भन्नुहुन्छ, तर साइकल चाहिँ नर्मल देख्नुहुन्छ होइन, तर यसमा चाहिँ हाम्रो पछाडि केरियर पनि राख्न मिल्छ कि। मैले अहिले केरियर चाहिँ निकालेको छु होइन। अनि यो केरियर राख्यो भने चाहिँ हाम्रो पछाडि लगेजहरू हुन्छ। अब म फोटोहरू पनि तपाईँहरूलाई देखाउन सक्छु होइन। अनि यो सस्पेन्सन चाहिँ हामीले राइडर वेट अनुसार हामीले हावा बराबर छैन भने चाहिँ यो सस्पेन्सन कहिलेकाहीँ पड्किन पनि सक्छ क्या। र यो भयो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। र यो अगाडि यो चाहिँ लक सिस्टम रहेको छ। यो चाहिँ हामीले उकालो बाटोमा चाहिँ यो सस्पेन्सन लचक लचक गऱ्यो भने हामीलाई कुदाउन अलिकति अप्ठ्यारो हुन्छ। अनि यो हामीले यसरी अफ गऱ्यो भने चाहिँ यो लचक लचक गर्दैन। अब यसलाई हामीले हटाएपछि चाहिँ यो लच्किन्छ होइन। अनि यसमा अब हामीले साइकलमा चलाउँदाखेरि चाहिँ यो ग्रिप पन्जा प्रयोग गऱ्यो भने चाहिँ हामीलाई यहाँको फोहोरहरू लाग्दैन र हातमा त्यो ठेउला जस्तो उठ्दैन। यो चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। र मैले अलिक चस्मा चाहिँ राखेको छु। र सनग्लास जस्तो अगाडिबाट धुलो किराहरू पर्नबाट बच्नको लागि चाहिँ हामीले सनग्लास पनि प्रयोग गर्नुपर्छ। र यो कोरोनाको लागि मात्रै होइन, हामीले जस्तो अरू सामान्य धुलो किरा जुन फोहोरहरू कणहरू छ त्यसबाट हामीले जोगिनको लागि हामीले मास्क चाहिँ प्रयोग गर्नुपर्छ। र हामीले साइकलमा चाहिँ हामीले सामाजिक दूरी गरेर हामीले यात्रा गर्न सक्छौँ।
अन्तिममा के भन्नुहुन्छ यसो माइक जोडेर नि।